चुचुने सखरखण्ड बोराभित्र माटो हालेर रोपेको। हेर त कत्रो कत्रो फलेको छ यता। खन्ने बेला त भएको थिएन के अरे है?
खन्ने बेला भएको थिएन, त्यही
कोदाली ल्याउनु कोदाली।
कोदाली भक्की भयो खन्दा फेरि उस होला नि।
वा वा, ठिक ठिकै रहेछ, ठिक ठिकै रहेछ क्या।
यो त पछि रोपेको, खन्ने बेला भएको होइन नि त, मैले
एउटा मात्र, एउटा सानै छ त यार। ए हुर्काउँदो रहेछ। वा वा वा,
बेला त भएको होइन नि त। यो त
यता गर न, तान न त माटो।
यता काठमाडौँको माटो यति दुःख लाग्दो छ क्या,
ए धेरै फलिन्छ यार। त्यो एउटा चाहिँ ठुलो होला चाहिँ, सिँगै निकाल,
बढ्नै बाँकी रहेछ नि त,
अरू नखन, यति एउटा मात्रै। यहाँ चाहिँ माटो देखिएछ यार। यता खन न, यो उसले खन न।
निकै लामै जाँदो रहेछ त। फलेको हो नि बिचरा, पछि रोपेको।
वाउ वाउ, तरुल कि सखरखण्ड हो यो?
आगो चाहिँ अलिक
तरुल जस्तो छ यार।
सखरखण्ड, आगो चाहिँ अर्कै तरिकाले रोप्ने हो, यस्तैमा ठाडोले नसुताउने
ठाडो रोप्नु पर्ने छ। खन उसले,
कोदालीले।
उयोले खन न कटकट।
यहाँको माटो त विशेष
कस्तो चिसो भनेको, कति चिसो।
नराम्रो कि यो त बेचारा फल त फलेकै हो नि, तर बेलै नभएको मजाले
वा यसलाई त धेरै माटो चाहिँदो रहेछ तल।
ठाडोले रोप्नु पर्ने रहेछ कि, अलिक मल लाएर
ए जम्मै जरा हेर त तल। वा
साह्रो माटो धन्न फलेको थियो मल बिना। हेर यो सबै आयो नै त हो नि,
ए बेला भएर रहन्छ त नि बाबुलाई खुवा आज, बाबु नानीलाई।
इभानले सोधेको सोधे
तर छैन होला केही पनि,
त्यति त कहिले खानु आउने रे।
तर धेरै फल्दो रहेछ नि यो अझै। अन्त रोप्यो भने उ गर्छ हुन्छ होला नि त यो जरा।